बोल्ने कला कसरी सिक्ने 11 सफल टिप्स। जीवनको हरेक क्षेत्रमा प्रभावकारी बोल्ने क्षमता एक अमूल्य सम्पत्ति हो। चाहे तपाईँ कर्मचारी हुनुहुन्छ वा विद्यार्थी, शिक्षक वा कुनै व्यवसायी, राम्रोसँग बोल्न जान्नु तपाईँको सफलतामा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। जब तपाईँ अरूसँग बोल्नुहुन्छ, तपाईँको शब्दहरू, आवाजको सुर र शरीरको भाषा सबैले तपाईँको व्यक्तित्व र विचारधाराको प्रतिबिम्ब गर्दछ। प्रभावकारी बोल्ने कला कुनै जादु होइन, यो सिक्न सकिने र अभ्यास गर्न सकिने क्षमता हो। हामी सबैले जीवनमा कुनै न कुनै रूपमा बोल्नै पर्छ, चाहे त्यो आफ्नो विचार व्यक्त गर्नुहोस् वा अरूलाई प्रभावित पार्नुहोस्। राम्रोसँग बोल्न जान्नु धेरै महत्त्वपूर्ण छ, तर धेरै मानिसहरूलाई आफ्नो विचारलाई स्पष्ट र प्रभावकारी रूपमा व्यक्त गर्न गाह्रो हुन्छ। यस भिडियोमा हामी तपाईलाई केही उपयोगी टिप्स र ट्रिक्स सिकाउनेछौँ, जसले तपाईलाई प्रभावकारी बोल्न मद्दत गर्नेछ। हामी तपाईलाई कसरी आत्मविश्वासका साथ बोल्ने, कसरी आफ्नो विचारलाई स्पष्ट रूपमा व्यक्त गर्ने र कसरी अरूलाई प्रभावित पार्ने भन्ने बारेमा सिकाउनेछौँ। यदि तपाईँ पनि आफ्नो बोल्ने क्षमतालाई सुधार गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि निकै उपयोगी हुनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र हामीले सिकाएका कुराहरूलाई आफ्नो दैनिक जीवनमा प्रयोग गर्नुहोस्। अब ढिला नगरी भिडियो सुरु गरौँ र प्रभावकारी बोल्ने कला सिकौँ। आत्मविश्वास निर्माण गर्नुहोस्। सबैभन्दा पहिले आत्मविश्वास निर्माण गर्नुहोस्। प्रभावकारी बोल्ने कलाको पहिलो र महत्त्वपूर्ण चरण आत्मविश्वास हो। आत्मविश्वासले तपाईँको व्यक्तित्वलाई उजागर गर्छ र अरूलाई तपाईँको विचारप्रति विश्वास दिलाउन मद्दत गर्दछ। कन्फिडेन्स भनेको केवल आफ्नो क्षमतामा विश्वास गर्नु मात्र होइन, आफ्ना कमी कमजोरीहरूलाई पनि स्वीकार गर्न सक्ने साहस हो। महात्मा गान्धीले आफ्नो जीवनको सुरुवाती समयमा आत्मविश्वासको कमीको कारणले धेरै असफलताहरू भोगे, तर उनले निरन्तर अभ्यास र आत्मविश्वासको निर्माण गर्दै गए, जसले उनलाई विश्वभरिका लाखौं मानिसहरूलाई प्रेरित गर्ने नेतामा परिणत गर्यो। आत्मविश्वासको अभावले तपाईलाई कमजोर महसुस गराउँछ, जबकि आत्मविश्वासले तपाईलाई बलियो र सक्षम बनाउँछ। त्यसैले प्रभावकारी बोल्ने कला सिक्न आत्मविश्वास पहिलो पाइलाको रूपमा लिनुपर्दछ। आत्मविश्वास बढाउन केही उपायहरू अपनाउनुहोस्। सकारात्मक सोच राख्नुहोस्, नियमित रूपमा अभ्यास गर्नुहोस्, आफ्नो सफलता मनाउनुहोस्, अरूबाट प्रेरणा लिनुहोस्। आत्मविश्वास भनेको एक रातमा प्राप्त हुने कुरा होइन, यो एक निरन्तर प्रक्रिया हो। तर यदि तपाईँ निरन्तर प्रयास गर्नुहुन्छ भने अवश्य सफल हुनुहुनेछ। आफ्नो आवाजको महत्त्व बुझ्नुहोस्। तपाईको आवाज तपाईको शक्तिशाली हतियार हो। प्रभावकारी बोल्नको लागि तपाईको आवाजको सुर, ताल र गतिमा ध्यान दिनु जरुरी छ। धेरै छिटो वा धेरै सुस्त बोल्दा श्रोतालाई भ्रमित वा उदासीन बनाउन सक्छ। सही उच्चारण, स्पष्टता र भावनाको मिश्रणले तपाईको बोलाइलाई आकर्षक र प्रभावकारी बनाउँछ। आवाजको गहिराई र त्यसमा झल्किएको भावनाले श्रोताहरूको मनमा गहिरो छाप छोड्न सक्छ। एक उदाहरणका रूपमा मार्टिन लुथर किङको I have a dream भाषणलाई लिन सकिन्छ। उहाँको आवाजको गहिराई र भावनाले लाखौं मानिसहरूलाई आन्दोलनमा ल्याएको थियो। उहाँको आवाजले मात्र होइन, उहाँको बोलीमा रहेको भावनाले पनि मानिसहरूको मन छोएको थियो। त्यसैले प्रभावकारी बोल्ने कला सिक्न चाहनुहुन्छ भने आफ्नो आवाजलाई पनि ध्यान दिनुहोस्। विभिन्न आवाजको अभ्यास गर्नुहोस्। आफ्नो आवाज रेकर्ड गरेर सुन्नुहोस् र सुधारका लागि प्रयास गर्नुहोस्। आफ्नो आवाजलाई एक उपकरणको रूपमा प्रयोग गर्नुहोस् जसले तपाईको विचारलाई अझ प्रभावकारी रूपमा व्यक्त गर्न सकोस्।
शब्दको छनौटमा ध्यान दिनुहोस्। तपाईले कस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ, यसले तपाईको बोलाइलाई कतिको प्रभावकारी बनाउँछ भन्ने निर्धारण गर्छ। सही शब्दहरूको छनौटले तपाईको विचारलाई स्पष्ट र प्रभावकारी रूपमा व्यक्त गर्न मद्दत गर्छ। सरल र स्पष्ट भाषा प्रयोग गर्नुहोस्। जटिल शब्दहरूले श्रोताहरूलाई भ्रमित बनाउन सक्छ। एक उदाहरणका रूपमा अब्राहम लिङ्कनको गेटिसबर्ग भाषणलाई लिन सकिन्छ। उहाँले अत्यन्तै साधारण र प्रभावकारी शब्दहरू प्रयोग गरेर एक ऐतिहासिक भाषण दिन सफल भए। उहाँका शब्दहरू हरेक मानिसले बुझ्न सक्ने खालका थिए र त्यसैले उनको भाषण आज पनि सम्झना गरिन्छ। त्यसैले यदि तपाईँ प्रभावकारी बोल्ने कला सिक्न चाहनुहुन्छ भने शब्दको छनौटमा ध्यान दिनुहोस्। सरल र स्पष्ट भाषा प्रयोग गर्नुहोस्। जटिल शब्दहरूको सट्टा समानार्थी शब्दहरू प्रयोग गर्नुहोस्। आफ्नो प्रस्तुतिलाई यस्तो बनाउनुहोस् कि श्रोताहरूले सजिलै बुझ्न सकुन्। म तपाईलाई शब्दको छनौटका लागि केही सुझावहरू दिन चाहन्छु। सरल शब्दहरू प्रयोग गर्नुहोस्। जटिल वाक्यहरूबाट बच्नुहोस्। उदाहरणहरूको प्रयोग गर्नुहोस्। आफ्नो श्रोतालाई ध्यानमा राख्नुहोस्। शब्दको सही छनौटले तपाईको बोलीलाई अझै प्रभावकारी बनाउन सक्छ। श्रोताहरूको ध्यान आकर्षित गर्नुहोस्। प्रभावकारी बोल्ने कलामा श्रोताको ध्यान आकर्षित गर्नु निकै महत्त्वपूर्ण छ। सुरुवातमा नै एउटा आकर्षक प्रश्न वा रोचक तथ्य प्रस्तुत गरेर तपाईँ श्रोतालाई आफ्नो बोलीमा जोड्न सक्नुहुन्छ। यसले उनीहरूलाई तपाईँको प्रस्तुतिमा रुचि राख्न प्रेरित गर्छ। श्रोताको ध्यान आकर्षित गर्न केही थप उपायहरू। एउटा आश्चर्यजनक तथ्य प्रस्तुत गर्नुहोस्। एउटा दैनिक जीवनसँग सम्बन्धित उदाहरण दिनुहोस्। एउटा प्रश्न सोधेर श्रोतालाई सोच्न प्रेरित गर्नुहोस्। एउटा छोटो कथा वा उपाख्यान सुनाउनुहोस्। उपयुक्त हास्यले श्रोतालाई खुसी बनाउँछ। सुरुवात नै राम्रो भयो भने तपाईको बाँकी प्रस्तुति पनि प्रभावकारी हुनेछ। त्यसैले आफ्नो प्रस्तुतिको सुरुवातलाई राम्रोसँग तयार गर्नुहोस्। भावनात्मक सम्बन्ध बनाउनुहोस्। प्रभावकारी बोल्ने कलामा केवल तथ्य र तर्क प्रस्तुत गर्नु मात्र पर्याप्त हुँदैन। तपाईले श्रोताहरूको मनमा भावनात्मक सम्बन्ध पनि बनाउन आवश्यक छ। जब तपाईँ आफ्नो बोलीमा भावनाहरू, इमोसन्स समावेश गर्नुहुन्छ, तब श्रोताहरू तपाईसँग जोडिन्छन् र तपाईको कुरामा गहिरो प्रभाव पार्छ। नेल्सन मण्डेलाले आफ्नो प्रस्तुतिहरूमा सधैँ मानवताको भावना व्यक्त गर्थे। उहाँको बोलीमा प्रेम, शान्ति र न्यायको भावना झल्कन्थ्यो। त्यसैले उनी एक महान नेता बन्न सफल भए। भावनात्मक सम्बन्ध बनाउन केही उपायहरू। आफ्नो जीवनका अनुभवहरू वा अरूको जीवनका प्रेरक कथाहरू सुनाउनुहोस्। दैनिक जीवनका उदाहरणहरू दिएर भावनाहरूलाई स्पष्ट पार्नुहोस्। आफ्नो आवाजको स्वरलाई बदलेर भावनाहरूलाई व्यक्त गर्नुहोस्। आफ्नो शरीरको भाषाको माध्यमबाट भावनाहरूलाई व्यक्त गर्नुहोस्। जब तपाईँ आफ्नो प्रस्तुतिमा भावनाहरू समावेश गर्नुहुन्छ, तब श्रोताहरू तपाईँको कुरामा गहिरोसँग जोडिन्छन् र तपाईँको सन्देशलाई लामो समयसम्म सम्झना राख्छन्। शरीरको भाषा, बडी ल्याङ्ग्वेजको प्रयोग गर्नुहोस्। शरीरको भाषा तपाईँको बोलीको एक शक्तिशाली पूरक हो। आँखाको सम्पर्क, हातको गति, मुद्रा र तपाईँको समग्र शारीरिक उपस्थितिले तपाईँको बोलीको प्रभावकारितामा ठूलो भूमिका खेल्छ। जब तपाईँ आफ्नो शब्दहरूसँगै शरीरको भाषाको प्रयोग गर्नुहुन्छ, तपाईँको सन्देश अझ स्पष्ट र प्रभावकारी रूपमा प्रसारित हुन्छ। बाराक ओबामा जस्ता कुशल वक्ताहरूले सधैँ आफ्नो भाषणमा शरीरको भाषाको प्रयोग गरेर श्रोताहरूलाई प्रभावित गर्थे। उहाँको आत्मविश्वासपूर्ण मुद्रा, स्पष्ट आँखाको सम्पर्क र हातको गतिले उहाँको भाषणलाई अझै शक्तिशाली बनाएको थियो। प्रभावकारी शरीरको भाषा प्रयोग गर्न केही सुझावहरू।
श्रोताहरूसँग आँखा मिलाएर बोल्नुहोस्। यसले तपाईलाई आत्मविश्वासी देखाउँछ र श्रोताहरूसँग जडान बनाउन मद्दत गर्छ। हातको गतिलाई नियन्त्रित तर प्रभावकारी रूपमा प्रयोग गर्नुहोस्। यसले तपाईको कुरामा जोड दिन सक्छ। सीधा उभिनुहोस् र आफ्नो काँधहरू फिर्ता तान्नुहोस्। यसले तपाईलाई आत्मविश्वासी र सक्षम देखाउँछ। आफ्नो अनुहारको अभिव्यक्तिहरू प्रयोग गरेर आफ्नो भावनाहरू व्यक्त गर्नुहोस्। आफ्नो शरीरलाई आरामदायी राख्नुहोस्। शरीरको भाषा तपाईको बोलीको एक महत्त्वपूर्ण हिस्सा हो। यसलाई सचेत रूपमा प्रयोग गरेर तपाई आफ्नो सन्देशलाई अझ प्रभावकारी रूपमा प्रसारित गर्न सक्नुहुन्छ। नियमित अभ्यास गर्नुहोस्। Regular practice. अभ्यास नै सफलताको मूल मन्त्र हो। प्रभावकारी वक्ता बन्नको लागि नियमित अभ्यास अनिवार्य छ। जस्तै जस्तै तपाई अभ्यास गर्नुहुन्छ, तपाईको बोली स्पष्ट हुँदै जान्छ, आत्मविश्वास बढ्छ र तपाईको विचारहरूलाई अझ प्रभावकारी रूपमा व्यक्त गर्न सक्ने हुनुहुन्छ। आफ्नो बोली सुधार गर्नको लागि अरूबाट प्रतिक्रिया लिनु पनि उत्तिकै महत्त्वपूर्ण छ। अरूले तपाईको बोलीमा के कस्ता सुधार गर्नुपर्छ भनेर सुझाव दिनेछन्। यसले तपाईलाई आफ्नो कमजोरीहरू पहिचान गर्न र त्यसलाई सुधार गर्न मद्दत गर्नेछ। विश्व प्रसिद्ध लगानीकर्ता वारेन बफेटले पनि सुरुवाती समयमा बोल्न डराउँथे, तर निरन्तर अभ्यास गरेर उनी आफ्नो डरलाई जित्न सफल भए। आज उनी एक सफल व्यापारी हुनुको साथै एक प्रभावकारी वक्ता पनि हुन्। अभ्यास गर्न केही उपायहरू। आफ्नो बोलीलाई रेकर्ड गरेर सुन्नुहोस् र सुधारका लागि प्रयास गर्नुहोस्। साथीहरू वा परिवारका सदस्यहरूसँग अभ्यास गर्नुहोस्। स्कुल, कलेज वा समुदायमा हुने हरेक कार्यक्रमहरूमा भाग लिनुहोस्। आफ्नो भाषण लेख्नुहोस् र पटक पटक अभ्यास गर्नुहोस्। निरन्तर अभ्यास गर्दै जाँदा तपाई एक सफल वक्ता बन्न सक्नुहुन्छ। प्रेरणादायी उदाहरणहरू प्रयोग गर्नुहोस्। प्रभावकारी बोल्नको लागि प्रेरणादायी उदाहरणहरूको प्रयोग अत्यन्तै महत्त्वपूर्ण छ। यस्ता उदाहरणहरूले तपाईको बोलीलाई जीवन्त बनाउँछ र श्रोताहरूलाई गहिरो रूपमा प्रभावित पार्छन्। जब तपाई वास्तविक जीवनका घटनाहरू वा प्रेरक व्यक्तिहरूका कथाहरू सुनाउनुहुन्छ, तपाई श्रोताहरूलाई आफ्नो सन्देशसँग जोड्न सक्नुहुन्छ। महात्मा गान्धीले आफ्नो भाषणमा सधैँ वास्तविक जीवनका घटनाहरूलाई उदाहरणको रूपमा प्रस्तुत गर्थे। उहाँले आफ्नो अनुभव, आफ्नो वरपरका मानिसहरूका अनुभव र देशका समस्याहरूलाई उदाहरणको रूपमा प्रयोग गर्थे। यसले उनको भाषणलाई अझ प्रभावकारी बनायो र उनलाई लाखौं मानिसहरूको प्रेरणाको स्रोत बनायो। प्रेरणादायी उदाहरणहरूको प्रयोगले श्रोताहरूलाई प्रेरित गर्छ, उनीहरूलाई सकारात्मक सोच्न प्रेरित गर्छ र उनीहरूलाई कार्य गर्न प्रेरित गर्छ। त्यसैले यदि तपाई एक प्रभावकारी वक्ता बन्न चाहनुहुन्छ भने आफ्नो भाषणमा प्रेरणादायी उदाहरणहरूको प्रयोग गर्न नबिर्सनुहोस्। समयको महत्त्व बुझ्नुहोस्। प्रभावकारी बोल्नको लागि समयको व्यवस्थापन एक महत्त्वपूर्ण पक्ष हो। लामो र अनावश्यक भाषणले श्रोताहरूलाई थकित बनाउन सक्छ र उनीहरूको ध्यान भङ्ग गर्न सक्छ। छोटो, सारगर्भित र प्रभावकारी भाषणले श्रोताहरूको ध्यान जित्न र उनीहरूलाई सन्देश प्रवाह गर्न सहयोग गर्दछ। विन्स्टन चर्चिल जस्ता महान वक्ताहरूले आफ्नो भाषणलाई सधैँ संक्षिप्त र सारगर्भित बनाउँथे। उनी आफ्नो कुरा सिधा र स्पष्ट रूपमा राख्थे, जसले गर्दा श्रोताहरूले उनको भाषणलाई सजिलै बुझ्थे र लामो समयसम्म सम्झना राख्थे। त्यसैले यदि तपाई एक प्रभावकारी वक्ता बन्न चाहनुहुन्छ भने आफ्नो भाषणको समयलाई ध्यानमा राख्नुहोस्। आफ्नो विचारहरूलाई स्पष्ट र संक्षिप्त रूपमा व्यक्त गर्ने प्रयास गर्नुहोस्। प्रेरणा र उत्साह फैलाउनुहोस्। तपाईको बोलीले अरूलाई प्रेरणा दिनुपर्छ, जोस र जाँगर देखाउनुपर्छ। प्रभावकारी बोल्ने कलामा उत्साहको ठूलो भूमिका हुन्छ। जब तपाईको आफ्नो बोलीमा उत्साह र प्रेरणा भरिन्छ, तपाई श्रोताहरूलाई पनि त्यसैगरी प्रेरित गर्न सक्नुहुन्छ। उत्साही बोलीले श्रोताहरूलाई सक्रिय बनाउँछ, उनीहरूलाई सकारात्मक सोच्न प्रेरित गर्छ र उनीहरूमा नयाँ ऊर्जा भरिदिन्छ। ओपरा विन्फ्रे जस्ता प्रसिद्ध व्यक्तिले आफ्नो भाषणमा सधैँ उत्साह र प्रेरणा दिन्थिन्। उनी आफ्नो जीवनका सङ्घर्षहरू र सफलताका कथाहरू सुनाएर श्रोताहरूलाई प्रेरित गर्थिन्। उनी आफ्ना श्रोताहरूलाई सधैँ सकारात्मक सोच्न र आफ्ना सपनाहरू पूरा गर्न प्रेरित गर्थिन्। यदि तपाईँ पनि आफ्नो बोलीलाई अझ प्रभावकारी बनाउन चाहनुहुन्छ भने आफ्नो बोलीमा उत्साह भरिदिनुहोस्। आफ्नो आवाजलाई जीवन्त बनाउनुहोस्, आफ्नो शरीरको भाषाको प्रयोग गर्नुहोस् र आफ्नो शब्दहरूलाई सकारात्मक बनाउनुहोस्। निरन्तर सुधारका लागि प्रतिबद्ध रहनुहोस्। प्रभावकारी बोल्ने कला एक निरन्तर सिक्ने र सुधार गर्ने प्रक्रिया हो। यो एकपटक सिकेर सिकिने कुरा होइन। तपाईले आफ्नो बोलीलाई निरन्तर सुधार गर्नको लागि तयार रहनुपर्छ। अरूबाट प्रतिक्रिया लिने, आफ्ना कमजोरीहरू पहिचान गर्ने र त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोस्। महान वक्ता र नेताहरूले पनि आफ्नो भाषणलाई निरन्तर सुधार गर्दै आएका छन्। उनीहरूले आफ्नो प्रत्येक भाषणलाई एक अवसरको रूपमा लिएका छन्, आफूलाई अझ राम्रो बनाउनको लागि। कसरी आफ्नो बोलीलाई सुधार गर्न सकिन्छ? आफ्नो साथी, परिवार वा सहकर्मीहरूबाट प्रतिक्रिया लिनुहोस्। आफ्नो भाषणलाई रेकर्ड गरेर सुन्नुहोस् र सुधारका लागि प्रयास गर्नुहोस्। अन्य प्रभावकारी वक्ताहरूलाई हेरेर उनीहरूबाट सिक्नुहोस्। नयाँ कुरा सिकिरहनुहोस् र आफ्नो ज्ञानलाई बढाउनुहोस्। निरन्तर प्रयास गर्दै जाँदा तपाईँ एक सफल वक्ता बन्न सक्नुहुन्छ। निष्कर्ष। प्रभावकारी बोल्ने कला सिक्नु भनेको केवल शब्दहरूको खेल मात्र होइन, यो एक सम्पूर्ण व्यक्तित्वको विकास हो। आत्मविश्वास, आवाजको सही प्रयोग, शब्दहरूको छनोट, श्रोताहरूको ध्यान तान्न सक्ने क्षमता, भावनात्मक सम्बन्ध निर्माण, शरीरको भाषा, अभ्यास, प्रेरणादायी उदाहरणहरू, समयको व्यवस्थापन र प्रेरणा फैलाउने क्षमताले तपाईलाई प्रभावकारी वक्तामा परिणत गर्न सक्छ। यो एक निरन्तर सुधारको यात्रा हो जसले तपाईलाई केवल प्रभावकारी वक्ता मात्र बनाउँदैन, एक सफल व्यक्तित्व पनि बनाउँछ। अब समय आइसकेको छ तपाईले प्रभावकारी बोल्ने कलालाई आफ्नो जीवनमा लागू गर्ने। यस भिडियोले तपाईलाई बोल्ने कलाको महत्त्व र यसलाई कसरी सिक्न सकिन्छ भन्ने कुरा स्पष्ट रूपमा प्रस्तुत गरेको छ। अब तपाईलाई केहीले पनि रोक्न सक्दैन। आत्मविश्वासका साथ बोल्नुहोस्, प्रभावकारी रूपमा बोल्नुहोस् र आफ्नो जीवनलाई सफलताको शिखरमा पुर्याउनुहोस्।